विद्युत प्राधिकरण र केही उद्योगी बीच लामो समयदेखि डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अर्को कडा कदम।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उद्योगीबाट जसरी भए पनि बक्यौता उठाउन लागि परेका छन् भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का उद्योगीको फेभरमा देखिँदै आएका छन्।
कुलमान घिसिङ डेडिकेटेड तथा ट्रङ्क लाइन जडान नला उद्योगीहरूसँग जसरी नै पैसा लिने
गत असारमा कंग्रेस र एमालेबीच सत्ता सहकार्य भएसँगै खड्का ऊर्जा मन्त्रालयको बागडोर सम्हाल्न पुगेका थिए, जुन बेला डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा प्राधिकरणले केही उद्योगका लाइन काटिरहेको थियो।
स्थितिमा छन् भने ऊर्जा मन्त्री दीपक खड्का उद्योगीहरूको फेभरमा देखिएका छन्। हेर्नुहोस्, यसै बीचमा कुलमान घिसिङको अर्को कडा कदम चालेका छन्।
मन्त्री भए लगत्तै खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीसँग छुट्टा छुट्टै ब्रिफिङ लिए। त्यसको भोलिपल्ट अर्थात् साउन 2 गते मन्त्री खड्काले प्राधिकरण नेतृत्व र उद्योगीसँग एकैसाथ छलफल गरे पनि उद्योगी र प्राधिकरणका प्रतिनिधिले आफ्ना अडान छाडेनन्।
के भन्न चाहनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान आफ्नो अडानमा अडिग रहेपछि प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै मन्त्री खड्काले आपत्ति जनाए। त्यसपछि डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद झनै चर्कियो। बक्यौता नतिरी।